जय मसीह। यो इभिनिङ डिभोसनमा प्रभु वचनमा स्वागत छ। आज हामी फेरि पनि हाम्रो निरन्तरको वचनको सेवकाईमा हामी आज उत्पत्ति 19 अध्यायमा पुगेका छौँ र यहाँनिर आज हामी विशेष गरी सदोमलाई चाहिँ परमेश्वरले किन नष्ट गर्नुभयो र त्यहाँको पाप के थियो भन्ने विषयमा छ। हामी यस विषयमा केही कुरा हामी विवरण पूर्ण रूपमा हेर्नेछौँ। यस लेखेको मैले पाठ गर्छु। साँझमा ती दुई स्वर्गदूतहरू सदोममा आए। त्यस बेला लोत सदोमको मूल ढोकामा बसिरहेका थिए। उनीहरूलाई देखेर लोत भेट गर्न र उठे र भुइँसम्म निहुरेर दण्डवत् गरी भने, हजुर कृपा गरी आफ्नो दासको घरमा पाल्नुहोस् र त्यहीँ रात बिताउनुहोस्। तपाईहरू आफ्ना पाउ धुनुहोस् र बिहान सबेरै उठेर जानुहोस्। उनीहरूले भने, अँहँ, हामी बाहिर चोकमा नै सुत्नेछौँ। तिनले उनीहरूलाई ज्यादै ढिपी लगाए र बिन्ती गरे। यसैले उनीहरू तिनको साथमा लगेर तिनको घरमा गए। तिनले उनीहरूलाई भोज दिए र खमिर नहालेको रोटी बनाएर उनीहरूका सामुन्ने राखिदिए र उनीहरूले खाए। उनीहरू सुत्न अघि सदोम सहरको के युवक के बुढा एउटै पनि नछोडी जम्मै मानिसहरू आएर लोतको घरमा रिङ्गै घेरे। तिनीहरूले लोतलाई बोलाएर भने, बेलुकी तिमीकहाँ आएका मानिसहरू कहाँ छन्? उनीहरूलाई यहाँ बाहिर हामी कहाँ ल्याऊ र हामी उनीहरूसँग भोग गरौँ। लोत बाहिर उनीहरू कहाँ गएर ढोका चाहिँ आफ्नो पछिल्तिर थुनिदिए र तिनीहरूलाई भने, हेर मेरा दाजुभाइ हो, कृपा गरी यस्तो दुष्ट काम नगर्नुहोस्। कुनै मानिससित सहवास नभएका मेरा दुई छोरीहरू छन्, बरु तिनीहरूलाई नै तपाईँहरूकहाँ बाहिर ल्याइदिनेछु। तपाईँहरूको इच्छा अनुसार तिनीहरूसँग व्यवहार गर्नुहोस्, तर यी मानिसहरूलाई केही नगर्नुहोस्, किनकि उनीहरू मेरो छानामुनि आएका मेरा पाहुना हुन्। तर तिनीहरूले भने, पछि हट। अनि तिनीहरूले भने, हामीसँग बसोबास गर्न आएको यो मानिस हाम्रो अब न्यायकर्ता हुन खोज्दो रहेछ। अब उनीहरूलाई भन्दा तँलाई हामी नराम्रो व्यवहार गर्नेछौँ। तब तिनीहरूले लोतलाई घचेटे र ढोका फोड्नलाई अघि बढे। तर भित्रका दुई मानिसहरूले आफ्नो हात बढाएर लोतलाई तानी आफू कहाँ घरभित्र हुले र ढोका थुनिदिए र उनीहरूले घरका ढोकानिर भएका साना जम्मै मानिसहरूलाई अन्धा पारिदिए। तब ती मानिसहरूले ढोका भेटाउन सकेनन्। आमेन। यहाँनिर चाहिँ के छ भन्दाखेरि अब्राहमको भतिजो लोत चाहिँ सदोम भन्ने सहरमा चाहिँ बसोबास गर्न गएको हुन्छ। सदोम र गमराको चाहिँ पाप धेरै बढेको कारणले गर्दाखेरि लोतलाई चाहिँ त्यो सहर सदोमबाट निकालेर परमेश्वरले सदोमलाई नष्ट गर्न खोज्दै हुनुहुन्थ्यो, हैन? परमेश्वरले सदोमलाई नष्ट गर्न खोज्दै हुनुहुन्थ्यो। अनि लोतलाई निकाल्नको लागि परमेश्वरका दुईजना मानिसहरू, परमेश्वरका स्वर्गदूतहरू चाहिँ लोत कहाँ जान्छन्। अनि लोत कहाँ गएपछि लोत चाहिँ सदोम सहरको ढोकामै, गेटमै, मेन गेटमै भेट्छ। अनि भेटेपछि चाहिँ लोतले चाहिँ ढिपे लगाएर आफ्नो घरमा लान्छ र खानपिन गराउँछ। त्यसपछि चाहिँ त्यहाँका मानिसहरूको पाप प्रकट हुन्छ, किनकि त्यो परमेश्वरलाई थाहा थियो परमेश्वरले सदोम सहरलाई किन नष्ट गर्दै हुनुहुन्छ भन्दाखेरि सबैभन्दा ठुलो पाप त्यो सहरमा हुन्थ्यो। आइमाई र लोग्ने बीच सहवास हुनु, सम्भोग हुनु, शारीरिक सम्बन्ध हुनु चाहिँ त्यो स्वाभाविक कुरो हो। तर यहाँ चाहिँ पुरुष पुरुष र आइमाई आइमाई अर्थात् पुरुष पुरुष स्त्री स्त्री बीच पनि एउटा शारीरिक सम्बन्ध, यौन इच्छा पुरा गर्ने त्यो खालको कुव्यवहार अथवा यो एकदमै अमानवीय अथवा यो एकदमै जुन हुनुपर्ने, जुन प्राकृतिक भन्दा बाहिर अप्राकृतिक यस्ता खालका कुरा चाहिँ यी मानिसहरूले यो खालको एउटा काम चाहिँ गर्दथे। त्यसले गर्दाखेरि चाहिँ यिनीहरूको यो सबभन्दा ठुलो पाप थियो र त्यो पाप चाहिँ यहाँनिर देखा परेको छ। अनि त्यो पाप त उनीहरू अरू काहीँ नदेखाएर परमेश्वरले पठाउनु भएका स्वर्गदूतहरूसँग चाहिँ देखाउँछन्। के भन्छन्? उनीहरूलाई यहाँ बाहिर हामी कहाँ ल्याऊ र हामी उनीहरूसँग भोग गरौँ भनेर चाहिँ भन्छन्। यस्ता खालका मानिसहरू थिए त्यहाँका। त्यसले गर्दा यो उनीहरूको ठुलो पाप, एउटा व्यभिचारको पाप चाहिँ सबभन्दा ठुलो पाप हो, जसले चाहिँ मानवको जीवनमा एउटा नष्ट ल्याउँछ, एउटा अशान्ति, एउटा समस्या, एउटा नाश, एउटा विनाश लिएर चाहिँ यो पापले आउँछ। त्यसकारण चाहिँ यदि कुनै पनि मानिसले यस्तो पाप गर्छ भने त्यो परमेश्वरको दृष्टिमा सबभन्दा धेरै पापी देखिन्छ। अनि यो कारणले परमेश्वरले सहरलाई चाहिँ नष्ट गर्दै हुनुहुन्थ्यो। अब फेरि यिनीहरूलाई चाहिँ के छ त, यिनीहरूलाई प्राकृतिक कुरा हुने कुरा चाहिँ भन्दाखेरि नै अरे। यहाँ 8 पदमा हेऱ्यो भने चाहिँ लोतले यसो भन्छन्, यस्तो दुष्ट काम नगर्नुहोस्, बरु कुनै मानिससित सहवास नभएका मेरा दुईवटा छोरीहरू छन्, बरु तिनीहरूलाई म तपाईँहरूको घर ल्याइदिनेछु र तपाईँहरूको इच्छा अनुसार तिनीहरूसित व्यवहार गर्नुहोस्। तर यी मानिसहरूले केही नगर्नुहोस्, किनकि यिनीहरू मेरा छानामुनि आएका मेरा पाहुना हुन्। तर तिनीहरूले भने पछि हट भनेर चाहिँ उसलाई चाहिँ हाम्रो न्यायकर्ता हुन खोज्दो रहेछ, विभिन्न कुरा भनेर चाहिँ जुन प्राकृतिक कुरा, जुन चाहिँ वास्तवमा हुनुपर्ने कुरा दिन खोज्दा पनि उनीहरूले चाहिँ नाइ भनेका छन्। यसको मतलब चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ त्यो पापी विचार, अधर्मी विचार बढेको कारणले गर्दाखेरि चाहिँ के त बढेको कारणले गर्दाखेरि परमेश्वरलाई चाहिँ मन नपर्ने कुराप्रति उनीहरूको मन के छ त धेरै आकर्षित छ, धेरै आकर्षित छ। अनि हुने कुरा, चाहिने कुरा अथवा जुन प्राकृतिक कुरा हो, जुन चाहिँ सिस्टममा छ, त्योभन्दा चाहिँ बाहिरका अरू अरू कुरातिर चाहिँ उनीहरूको मन छ। त्यस्तै आजको दिनमा पनि यस्तै खालको पापहरू भइराखेको छ, व्यभिचारहरू भइराखेको छ। जुन विवाह गरेर गर्ने सम्बन्धहरूभन्दा बाहिरका सम्बन्धलाई मन पराउने, आफ्नो श्रीमती हुँदाहुँदै श्रीमान हुँदाहुँदै बाहिर सम्बन्ध राख्ने यस्ता कुरा भइराखेको छ, होइन? यो चाहिँ के हो, ठुलो पाप हो, ठुलो व्यभिचार हो। अनि यो चाहिँ परमेश्वरले मन पराउनु हुन्न। अर्को कुरा चाहिँ यस्तो पनि छ कि साँचो शिक्षालाई छोडेर नभएका कुरालाई, अप्राकृतिक कुरालाई चाहिँ एउटा ईश्वर मानेर अनि विश्वास गर्ने, झुटा शिक्षातिर लम्किने यस्ता खालका कुराहरू पनि अहिले भइराखेका छन्। यो चाहिँ एउटा व्यभिचारको प्रतीक हो परमेश्वरप्रतिको। अब अर्को कुरा यहाँनिर छ, जसै चाहिँ त्यो मानिसहरू चाहिँ जबरजस्ती गरेर लोतलाई हान्नलाई, मार्नलाई अथवा ती मानिसलाई छोप्न पक्रिनलाई अगाडि बढेका छन्। यहाँ के भएछ भन्दा तिनीहरूले लोतलाई घचेटे र ढोका फोर्नलाई अघि बढे, तर भित्रका दुई मानिसहरूले आफ्ना हात बढाएर लोतलाई तानी आफू कहाँ भित्र घर उले र ढोका थुनिदिए। कसले? स्वर्गदूतले चाहिँ के गरे? सुरक्षा गरे लोतको। र उनीहरूले घरका ढोकानेर भएका साना ठुला जम्मै मानिसहरूका अन्ध पारिदिए। तब ती मानिसहरूले ढोका भेटाउन सकेनन्। आमेन। यो के छ भन्दाखेरि चाहिँ जसै त्यो मानिसहरू नमानेर जबरजस्ती गरेर त्यो पापको लागि अगाडि बढ्छन्, पापको लागि अगाडि बढ्छन्, के हुन्छ भन्दाखेरि लोत चाहिँ सुरक्षित हुन्छ र ती मानिसहरू चाहिँ अन्धा हुन्छन्। आमेन। यो यस्तो एउटा गहिरो कुरो छ यहाँनिर। परमेश्वरले यस्तो के छ भन्दाखेरि यी पापतिर अगाडि निरन्तर बढिरहने मान्छेको के हुन्छ भन्दाखेरि उसले जुन पाप गरेर, जुन अधर्मको काम गरेर, अधर्मको फल फलाएर एउटा जीवनमा आनन्द प्राप्त गर्ने इच्छा गरेर अगाडि बढिराखेको हुन्छ पापको बाटोलाई रोजेर, त्यस्ता मानिसहरू चाहिँ त्यो पापको कर्मको फललाई चाहिँ पाएर आनन्द पनि मनाउन पाउँदैन र उसको जीवन चाहिँ अधमरो भएर जान्छ। त्यस कारणले गर्दाखेरि तर जुन चाहिँ धर्मी मानिस हो त्यो चाहिँ जसरी नै बाँच्नेछ। आमेन। किनकि यहाँनिर लोत प्रभुका जन जो चाहिँ यहाँनिर के भएका छन्, बाँचेका छन्, तर यी पापको बाटो रोजेर पापको फल प्राप्त गरेर आनन्द अथवा सुख प्राप्त गर्न खोज्ने मानिस चाहिँ के भएका छन् त, अन्धा भएका छन्। यिनीहरूले के गर्न सकेन, जुन इच्छा गरेका थिए, जुन त्यो अधर्मको बाटो जुन रोजेका थिए, जुन तरिकाले त्यो मानिसलाई भेटेर सम्भोग गरेर आनन्द मनाउने एउटा सोचेका थिए, न त भेटेर आनन्द मनाउन पाए भोग गरेर, न त उनीहरूले आफ्नो जीवन नै पुरा राम्रोसँग जिउन पाए। यसकारण चाहिँ यदि कोही मानिस अधर्मको बाटो रोजेर, संसारको बाटो रोजेर म सुख शान्ति आनन्द प्राप्त गर्छु भन्छ भने त्यो मान्छेले न त उसको सुख शान्ति प्राप्त हुनेछ, न त उसले पुरा आनन्दको जीवन जिउन पाउनेछ। यसकारण म सम्पूर्णलाई यही कुरा भन्न चाहन्छु, इन्टरनेट, युट्युबहरू विभिन्न माध्यमबाट हेरिरहनुभएका सम्पूर्णलाई, विशेष गरी आज धेरै मानिसहरू, धेरै सेवकहरू पनि परमेश्वरको सेवकाई छोडेर संसारका अरू कुरामा, अरू लाइनमा लागेर अनि एउटा म त्यो सफलतालाई हासिल गर्छु, म जीवनमा आनन्द, धनी, शौखिन, सुखी व्यक्ति बन्छु भन्ने सोचेर लाग्छन्। तिनीहरूको कहिले पनि त्यो सफलता प्राप्त हुँदैन, किनकि उनले धार्मिकताको बाटो छोडेर अधार्मिकताको बाटो, संसारिक बाटो अपनाएको कारणले गर्दाखेरि ऊ अन्धो हुनुपर्छ, ऊ बिच बाटोमै धोका पाउँछ। न त उसले परमेश्वरीय आनन्द पाउन सक्छ, न त उसले संसारिक पापको मार्गकै आनन्द केही समयको लागि पनि पाउन सक्छ। याद गर्न सक्छौँ हामीले, करोडौँ अरबौँ कमाउने बिलियनरहरू पनि त्यस्तै नै हुन्छन्। उनीहरू बिलियनर भइसक्छन्, तर उनीहरू अझै बिलियनर पनि आनन्द प्राप्त गर्न सक्दैन, आनन्द र शान्ति पाउन सक्दैन। यी मानिसहरूले, यी सदोमका मानिसहरूले यस्ता भोग त कति गरे गरे, यस्ता सम्भोग त पुरुष पुरुष स्त्री स्त्री त कति गरे गरे, तर यिनीहरूमा शान्ति र आनन्द भन्ने कुरो अलिकति पनि छैन। त्यसकारण चाहिँ यो मानिसहरूसँग भेटेर एउटा आनन्द लिने विचार गरेर अगाडि बढेका थिए, तर विडम्बना यी मानिसहरू बिच बाटोमै अन्धा हुनु परेको छ। यहाँनिर उनीहरूको आनन्द पुरा नभइकन, इच्छा पुरा नभइकन उनीहरू के हुनु परेको छ? अन्धा हुनु परेको छ। जब परमेश्वरको हात, परमेश्वरका मानिसको हात, परमेश्वरको इच्छा जब आउँछ नि, मानिसहरूको त्यो पापको यात्रा चाहिँ बिचमै टुङ्गिन्छ। त्यही भएर हामीले कहिले पनि खराब बाटो रोजेर, खराब इच्छा, खराब विचार राखेर चाहिँ सफलता प्राप्त गर्छु, आनन्द मनाउँछु भन्ने कहिले पनि सोच्नु हुँदैन। हालेलुया। अनि परमेश्वरले त्यसको इन्साफ गर्नुहुन्छ र त्यसलाई छिटै त्यो मार्गबाट नष्ट गर्नुहुन्छ। जसरी सदोमका मानिसहरू केही समयको लागि, केही समयपछि गएर नष्ट भएका छन्। हालेलुया। यसकारण चाहिँ हामीले चाहिँ यो खराबको बाटोलाई छोडेर असल बाटो हिँड्नु आवश्यक छ। आमेन। हुन्छ, परमेश्वरले आशिष दिउन्। आज हामीले यहाँ सिकेका छौँ कि सदोम र गमोराको पाप, सदोम र गोमराका मानिसहरूको पापको बाटो रोजेर सफलता प्राप्त गर्न खोजेको अन्तमा चाहिँ दुःखको कुरा चाहिँ के छ त्यहाँ? उनीहरू नष्ट भएका छन्। त्यसले गर्दाखेरि हामीले कहिले पनि पापको बाटोलाई रोज्नु हुँदैन, पापको बाटोलाई अपनाउनु हुँदैन। झुट बोलेर, ढाँटेर, छलेर चाहिँ म शान्ति प्राप्त गर्छु अथवा मैले खोजेको कुरा पाउँछु भन्ने कुरा कहिले पनि मनमा राख्नु हुँदैन, मनमा सोच्नु हुँदैन र त्यसलाई चाहिँ येशूको नाउँमा हटाइकन धार्मिकताको मार्गमा अगाडि बढ्नुपर्छ। आमेन। हुन्छ, परमेश्वरले आशीर्वाद दिउन्। अब हाम्रो उसो जीवन सधैँ धार्मिक र आशिषित बनोस्। आमेन।